अहिले चाहिँ ठ्याक्कै बिहानको 6:30 भएको छ। घाम पनि यति माथि लागिरहेछ होइन। घामको प्रकाश हेर्नु न भुइँमा कस्तो मजाले आइरहेछ। म चाहिँ घाम ताप्दै नै भिडियो खिचिरहेको छु। यो फुल कम्पनी बाहिर फुलेको फुल हो यो चाहिँ। यो चाहिँ माथिको टप है। तल अन्डरग्राउन्डमा चाहिँ मिसिनहरू छ, माथि चाहिँ धागोको यो कलरहरू अनि धागोको दानाहरू लाउँछ। दाना चाहिँ कस्तो हुन्छ भनेर मैले बोकेर ल्याउँदैछु। यो चाहिँ कलर हो, दाना चाहिँ उताबाट मोटरबाट डाइरेक्ट आउँछ। यो चाहिँ कलर ग्रिन कलरको धागो निक्लिरहेछ हाम्रोमा चाहिँ। यहाँबाट यताबाट यहाँ हुँदै यहाँबाट फेरि उताबाट यो रोलरले घुमाएर यता आउँछ क्या। यो एकदम तातो छ। यहाँबाट यसरी चुइन्छ यो धागो, यसरी चुइन्छ। यहाँ तलसम्म पुगेपछि सेलिन्छ आफै, अनि मोटरले तान्ने हो। म तल गएर पनि देखाउँछु होइन। अहिले यो मिसिनमा चाहिँ सेतो कलरको धागो युज भइरहेछ होइन। धागो रेडी भएर मैले चाहिँ निकाल्दैछु। यो चाहिँ लगभग 180 मिटर हुन्छ कि जस्तो लाग्छ, एउटा डल्लो हुन्छ। लगभग यो 6 किलो जति हुन्छ। अनि यो यतापट्टि पनि यो निलो कलरको अघि मैले देखाइहालेँ होइन, अब त्यो निलो कलर चाहिँ यहाँ युज भइरहेछ। यो चाहिँ सुरुको भिडियो है। मलाई काम गर्नु केही आउँदैन थियो होइन। यसरी यो केही भयो कि मैले देखाइदिन्थेँ, अनि बिस्तारै बिस्तारै यसरी निकाल्नु पनि सिकेँ। एक हप्तासम्ममा मैले यसरी निकाल्नु सिकेको। यो चाहिँ सासानो केस्राहरू चाहिँ अलिअलि अलिअलि हुँदै यत्रो डल्लो पर्छ क्या, अनि त्यो बेरिँदै गरेको चुटिन्छ, त्यो भएर निकालिराख्नुपर्छ। यो चाहिँ एकदम हेरिराख्नुपर्छ। यो चाहिँ एकछिन आँखा यताउता लग्यो भने बटारिहाल्छ। यसरी निकाल्नुपर्छ। यो निकाल्नु चाहिँ मलाई 15-20 दिनै लाग्यो। अहिले नै मजाले आउँदैन होइन, चुट्यो। यसरी यो हावाको माध्यमबाट होइन तानेर यो पाइप चाहिँ किन बोकेको भन्नुहुन्छ भने यो पाइपले चाहिँ हावाले तान्छ क्या त्यो धागोलाई। यसरी निकाल्ने। यो 6.5 किलो जति हुन्छ एउटा मिटर चाहिँ कति मिटर हुन्छ थाहा छैन होइन, यसमा चाहिँ लेखेको छैन। अरूको मिसिनहरूमा चाहिँ यति मिटर भनेर लेखेको हुन्छ होइन। त्यति ठ्याक्कै भएपछि रातो बत्ती बल्छ। यसरी यो अब बन्द गरेर मोटर होइन, त्यहाँ बेरिएको काट्यो निकाल्यो। काम त लट्ठुराम छ नि, यसरी फाल्ने अनि फेरि बेर्नुपर्छ। अब फेरि बेऱ्यो होइन, माथि 3पल्ट बेर्नु पऱ्यो, अनि तल झाऱ्यो। दुईवटा हुन्छ, एउटा पल्लोमा लगायो, एउटा वल्लोमा लगाउनुपर्छ। मोटर तल्लो पनि मोटर हुन्छ, अन गर्यो। तल पनि हुन्छ, तलले चाहिँ त्यो धागोलाई तान्ने काम गर्छ क्या। त्यो तल छिरायो अनि माथि ल्यायो, यसरी बटार्यो होइन। दुइटामा चाहिँ एकदम झ्याउ हुन्छ क्या, एउटा चुटेर माथि जान्छ, अनि एकदम विचार गरेर गर्नुपर्छ। जान्ने भएपछि त मजाले आउँछ होला, मलाई चाहिँ त्यति आउँदैन, त्यही भएर एकदम बिस्तारै गरिरहेको छु। यसरी खुट्टाले तन्काएपछि चुटिन्छ चट्टै। चुट्यो। त्यो मोटरलाई अफ गरिदियो, अटोमेटिक हुन्छ। अब त्यो फेरि छिराउनु पऱ्यो यसरी। तल मोटरको सेन्सर छ क्या, फेरि त्यो मोटर त्यो धागो तल उधिने बित्तिकै माथिको मोटर अटोमेटिक घुम्छ। यसरी बटार्ने, टुप्पीमा बटार्ने होइन। त्यसको माइनस देखाउनु पऱ्यो नि त। सुरुको धागोको टुप्पापट्टि देखाउनुपर्छ क्या यो, त्यही भएर यसरी गर्नुपर्छ। यसरी राख्ने अनि त्यो ऐको टुप्पा चाहिँ काटेर निकाल्नुपर्छ।
चारवटाको ठ्याक्कै 36 किलो हुनुपर्छ हैन। 36 किलो बनायो अनि प्याकिङ गर्नुपर्छ। यस्तो हुन्छ काम चाहिँ। अनि यसरी बाँध्नुपर्छ क्या छिटो छिटो। अनि यो अगाडि आएको सानोलाई काटेर यसको माइनस प्लस निकाल्नुपर्छ। अलिकति लामो राखेर जोखेर अनि प्याक गर्नुपर्छ। काम चाहिँ यस्तो छ मेरो। यो निलो धागोको अहिले प्रोसेस भइरहेछ। यो चाहिँ सेतो धागो है फेरि, यो पनि त्यही हो। यसलाई चाहिँ प्लास्टिक लगाएर प्याक गर्नुपर्छ है। स्टिकर टाँस्ने, प्लास्टिक लाउने, प्याक गर्ने, अनि फेरि यसलाई कार्टुनमा हालेर प्याक गरेर ल अब प्लास्टिक लाउनुपर्छ, किनकि यो सेतो धागो हो नि त। सेतो धागोमा फोहोर टाँसिन सक्छ अनि अरू कलरहरू मिसिन्छ भनेर प्लास्टिक लायो अनि यसलाई लगेर प्याक गरेँ। यो चाहिँ फेरि त्यो धागोलाई यहाँ ल्याएर बटार्छ है। त्यहाँ चाहिँ बनाउने मात्रै हो, यो चाहिँ बटार्ने हो। ओ मासेयो माल अप्सयो 여보세요। 진짜 कहाँबाट गरेको। यो चाहिँ छिराउनुको लागि हो। त्यहाँ छिराएर यहाँ बाँधेर ए उताबाट तान्ने, ए त्यहाँ छिराउने। अनि यो त बटार्नु बाँकी होइन? यो मेसिनले बस बटार्ने काम गर्छ। यो चाहिँ तिनवटा छ, एउटा दुईवटा तिनवटा चारवटा डिपार्दैछ पर। यस्तो फास्ट है। ल ल, यो सबै रेडी भइसकेको है त। परबाट लगाएर आउँदैछ, त्यो धागो बटार्ने टोक्री लगाएर आउँदैछ। यसले चाहिँ बेर्छ माथि, यसले चाहिँ यहाँ बटारिरहेछ मुनि, यसरी घुमेर बटार्छ। माथि चाहिँ फेरि अर्को नयाँ टोक्रीमा बेर्ने हो। यो मेसिन चाहिँ एउटा मोटरले सबै चलाउँछ एकैचोटि। यहाँ चाहिँ छेउमा नजानु भनेर टाँसेको रहेछ। यो चाहिँ वारपारै एउटै मोटरले चलाउने हो। उहाँदेखिको यो यहाँसम्म एउटै मोटरले चलाउँछ। यो चाहिँ रेडी भइसकेको निकाल्नुलाई। यो माथिको टोकरीहरू चाहिँ फेरि त्यो धागो निकालेर त्यही ठाउँमा लाउने हो। यो चाहिँ रेडी भएर निकालेको। अब यसलाई स्टिकर टाँसेर प्याक गरेर कार्टुनमा हालेर जापान जाने मालहरू चाहिँ उहाँ साथीले काम गर्दै हुन्छ। रेडीलाई फेरि गाँठो गठ्याउँदै हुन्छ। यो रेडी हुनु लागिसकेको, यति धेरै बटारिसकेको छ। यो चाहिँ रेडी भइसकेको माल है। यसमा डल्लो पार्ने हो होइन। यो चाहिँ टोक्री हो, कागजको हो। यस्तो हुन्छ। यो चाहिँ रेडी भइसकेको, प्लास्टिक लगाएर रेडी राखेको। यो चाहिँ बटार्नै बाँकी छ। यी बाहिर चाहिँ यस्तो अँध्यारो छ।